नमस्कार, मेरो नाम विश्वास बम्जन, यहाँ हुन्छ राहुल सर, र हामी चाहिँ संयुक्त मञ्चको स्पोक पर्सन र हामीले आज तपाईँहरूलाई यो सोसियल मिडिया मार्फत हामी एउटा जानकारी गराइरहेछौँ कि जति पनि एनजिपी एयरपोर्ट सिलगढी जङ्सनबाट आउने गाडीहरू छ उहाँहरूलाई कुनै प्रकारको हामी असुविधा गर्ने छैनौँ र जति पनि गाडीहरूले ड्रप पिकअप गर्नुहुन्छ, भाया मिरिक जानुहुन्छ, भाया लामाहट्टा जानुहुन्छ, उहाँहरूलाई एकदम खुल्ला रूपले उहाँहरू जान सक्नुहुन्छ। यसमा कुनै प्रकारको हामी बाधा अर्चना दिने छैनौँ। र आज जति पनि हाम्रो दार्जिलिङका चालक भनौँ, जति पनि संस्था सङ्गठन साथसाथै दार्जिलिङ ट्रक चालक सङ्गठन संयुक्त भएर सबै भएर एउटा आज सभा राखेको थियौँ। यो सभामा यही पारित भएको छ कि कसैलाई हामी डिस्टर्ब गर्दैनौँ, केवल दार्जिलिङ साइट सिन छोडेर, र यसमा हामी कुनै प्रकारको तपाईँहरूलाई रोकटोक गर्ने छैनौँ तपाईँहरूलाई। अनि जुन व्यक्तिले पनि तपाईँहरूमाथि भिडियो बनाएर तँ यहाँ नआइज, यस्तो नगर भन्छ, यो विषयमा चाहिँ स्वयं त्यो व्यक्ति नै जिम्मेवारी हुनेछ।
सुन्नुहोस् न, तपाईँले भन्नुहुँदैछ नि भाया मिरिक भाया लामाहट्टा, यहाँ तपाईँहरूको समस्या कहाँ हुँदैछ भने नि, कुनै पनि टुरिस्टले एउटा गाडी बुक गरेपछि चाहिँ कसैको सर्ट पिरियड लिएर दार्जिलिङ आएको हुन्छ, उनीहरूले ट्राभल टाइममा नै मिक्स पोइन्ट सकेर आउने पनि गरेको हुन्छ।
ओके
कतिले भन्छ भाया मिरिक र मिरिक घुमाएर लैजा भनेको हुन्छ, त्यति बेला त्यो ड्राइभरले मिरिक घुमाउँछ, त्यति बेला चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
ओके, मिरिक घुमाउनु सकिन्छ उसले, भाया मिरिक हामी नो डिस्टर्ब, हामी कसैलाई डिस्टर्ब गर्दैनौँ। भाया मिरिक जानुहोस्, भाया लामाहट्टा जानुहोस्, केवल दार्जिलिङको जुन चाहिँ लोकल साइट छ म्युनिसिपालिटीभित्र पर्ने एरिया, जो चाहिँ हामीले पहिला पनि यो टोकन यही विषयमै सुरु भएको हो, जहाँ कि जाम कम्ती होस्, यहाँ कम्ती गाडी जाओस् र टोकन लिमिटेड होस् भनेर यो पहल सुरु गरेको। तर आज गएर यसले अर्कै मोड लिँदा चाहिँ यो समस्या सुरु भएको। हामी चाहिँ उहाँहरूलाई यही भन्न चाहन्छौँ कि उहाँहरू भाया मिरिक, भाया लामाहट्टा कहीँ पनि जान सक्नुहुन्छ र हामी कसैले पनि यसमा रोकटोक गर्ने छैनौँ।
तर पनि गर्छ भन्छ उहाँहरूले।
उहाँहरूले गर्ने स्वयं उहाँ जिम्मेदार हुनुहुन्छ। उहाँ कुनै संस्था अहिले पनि तपाईँहरूले देख्नुहुँदैछ,
होइन, मैले भनेको चाहिँ उहाँ बाहिरको गाडी आएर यहाँ साइट सिन फेरि गर्छ भने।
अब त्यसमा स्वयं उहाँ जिम्मेवार हुन्छ। हामी कसैलाई यो भन्दैन कि रोक पनि भन्दैनौँ, यो चाहिँ अब उहाँहरूकै जिम्मेवारी हो। र अर्को कुरो के छ भने यहाँनिर हामीले देख्दैछौँ कतिजनाले हाम्रै दाजुभाइहरू चालकहरू हुनुहुन्छ जो कन्टेन्ट बनाउनेहरू हुनुहुन्छ, उहाँहरूले केवल रिल्समा मात्रै तिमी नआऊ यस्तो उस्तो भनेर जुन चाहिँ भिडियो बनाइरहेछ उहाँहरूको एउटा कन्टेन्ट हो, यो उनीहरूको मुद्दा होइन। अगर उनीहरूको कन्टेन्ट होइन र मुद्दा हो भने उहाँहरू स्वयं गएर प्रेसमा बोल्न सक्नुहुन्छ, न कि यो सोसियल मिडियामा फेसबुकमा रिल्स बनाएर यसलाई भाइरल गर्ने काम चाहिँ हामी नगरिदिने भनेर पहिलाबाट पनि हामीले जनाएको छौँ। अब पनि यस तपाईँहरूको च्यानल मार्फत चाहिँ हामी यही जनाउँछौँ कि तपाईँहरूले कन्टेन्ट चाहिँ नभइदिने, यो हाम्रो समस्या हो, कन्टेन्ट होइन, यो चाहिँ हामी त्यही भन्न चाहन्छौँ।
तपाईँहरूको आजको मिटिङमा जुन चाहिँ हामीले यहाँ समाचारहरू मार्फतै हामीले देखिरहेको नि, यहाँ हिल्सको चालकहरूलाई प्लेन्समा धेरै कुटपिटहरू भइरहेको त्यस्तोहरू आइरहेको छ नि, त्यो विषयहरूमा चर्चा भयो तपाईँहरूको?
होइन, होइन, हामीले आजसम्म त्यस्तो सुनेको पनि छैनौँ अनि हामीले हाम्रोमा केही त्यस्तो समस्या आएको पनि छैन। अझै हामीलाई एयरपोर्ट एनजिपी त्यहाँबाट हामीले एउटा भिडियोहरू देख्दैछौँ कि तिमी पिकअप गरेर जाऊ, यो केही प्रब्लम छैन भन्ने भिडियोहरू पनि हामी देख्यौँ। हामी उहाँहरूपट्टि कुनै प्रकारको नेगेटिभ कुनै हामीले कमेन्ट पनि गरेको छैनौँ र उहाँहरूको प्रतिबाट पनि आएको छैन आजसम्म, केही भएको छैन, उहाँहरूकोबाट पनि केही भएको छैन।
यहाँ कुटपिट भएको तपाईँहरूलाई के जानकारी?